मिङ भनेको चाहिँ उहाँको मृतक व्यक्तिको नामलाई मिङ भनेको हो। झ्याङ भनेको चाहिँ त्यो मृतक व्यक्तिले चाहिँ अनादिकालदेखि गरेको उसले पाप, जुन पाप क्लेशहरू छ नि,
कुनै ठाउँमा पाप गरेको छ भने
अनि त्यो पाप र क्लेशलाई चाहिँ शोधन गर्ने विधिलाई अनि मिन्ज्याङ भनेको हो। त्यो मिन्ज्याङ राख्नुपर्छ। अनि त्यो अस्तु किन चाहिन्छ भन्दाखेरि अस्तु बिना घेवा उत्तम हुँदैन। हेर्नुहोस्, अस्तु चाहिन्छ किनभने उसको मोक्ष विधि हो नि त। त्यो अस्तु चाहिँ हामीले एउटा पूजक छ हाम्रो बौद्ध धर्ममा, बौद्ध तन्त्रमा चाहिँ एउटा अस्तुको पूजा गर्ने विधि हुन्छ। यो 7-7 दिनमा पूजा गर्दाखेरि लामाहरूले अनि रिछोक भन्छ त्यसलाई। रिछोक गर्दाखेरि चाहिँ लामाले पूजा गर्दै अनि त्यो लामा जति गुरु हुनुहुन्छ त्यो लामाहरूले चाहिँ यो झेमा भनेको चाहिँ एउटा बलुवा र सर्स्युङ राखेको हुन्छ त्यो सबै। अनि कलशको बुम्बाको बुम्बा, हामी लामा भाषामा बुम्बा हुन्छ, नेपालीमा कलश हुन्छ। त्यो कलशलाई चाहिँ जप्दै फुक्नुपर्छ गुरुहरूले। फुकेपछि अनि त्यो अस्तुलाई चाहिँ अनि त्यो ठुई भनेको चाहिँ स्नान गर्ने, अनि त्यो बलुवा र त्यो सर्स्युङ हालेको त्यो झेमा उसले चाहिँ अनि त्यो त्यहाँ हान्ने हो। हान्दाखेरि के हो, उसको अनादिकालदेखि उसले चाहिँ शरीर वचन मनले गरेको पापलाई चाहिँ परिशोधन गरेको, त्यसलाई शुद्धिकरण गरेको।
त्यो हान्नुको अर्थ चाहिँ
शुद्धिकरण भएपछि के भयो, अनि रिङसेल भन्छ नि हामी, अनि अस्तुमा चाहिँ अस्तु धातुमा चाहिँ परिणत हुन्छ। त्यो अस्तु धातुमा परिणत भएपछि अब एक कति 3-4 धुन्चेमा चाहिँ उसको लाख पुऱ्याउनुपर्छ त्यो मन्दिर। ध्रुकटी परिशोधन मन्दिरहरू र भगवान् बुद्धको मन्दिरहरू चाहिँ लाख पुऱ्याएर चाहिँ त्यसलाई पुगेर चाहिँ त्यो रिङसेलमा परिणत गरेपछि अनि छाजा बनाउनुपर्छ। यहाँ सुन्नुहोस् है त, छाजा भनेको चाहिँ ब्लक, एउटा माटोको ब्लक, माटोको उसमा चाहिँ त्यो रुइबा राखेर छाजा बनाउने चलन छ। अनि छाजालाई चाहिँ अलि हुने खानेले चाहिँ रङहरू लगाएर माथि जुन सुनको जुन गोल्डन कलर लगाएर अनि राख्ने गर्छ। त्यो छाछोक भन्ने फेरि आउँछ फेरि।
त्यो भन्नुहोस्, त्यो अघिको अस्तु त्यो हड्डी जुन छ त्यो चाहिँ त्यो भित्र राख्ने,
भित्र राखेर रुइछोक भनेको चाहिँ 20-21 दिन कति 28 दिनसम्म चाहिँ रुइछोक गर्नु पर्यो अस्तुको पूजा। अनि त्यसलाई चाहिँ लाखवटा मन्दिर पुगिसकेपछि चाहिँ छाजा बनाउनु पर्यो। छाजा बनाइसकेपछि छाछोक भन्ने हुन्छ। छाछोक गरिसकेपछि त्यो मृतक व्यक्ति चाहिँ भनौँ न उसको प्राण जाने दिनमै ऊ महापापी छ, एकदम महापापी छ, ऊ चाहिँ सिधै नर्कमा जानेछ अथवा प्रेतमा जानेछ भने पनि त्यो रिछोक गरेको र अनि छाजा बनाएको झिल्ला भन्छ नि हामी, अधिष्ठानले गर्दा पनि चाहिँ जानु पर्दैन भनेको छ। सिधै मोक्ष त्यो सम्यक दृष्टितिर पुग्छ भनेको छ। अथवा गुरु रिम्पोछेको सङ्दोबार्जी सिंहमा पुग्ने अथवा पोताला सिंहमा पुग्ने अथवा अमिताभ बुद्धको क्षेत्रमा पुग्ने त्यो पुग्छ भनेको छ।
त्यो विश्वास
हो। तर त्यो जुन छाजा बनाइसकेपछि चाहिँ हामीले समुद्रमा लगेर सेलाउनु छ। किन समुद्रमा लगेर सेलाउनु छ भन्दाखेरि चाहिँ जुन समुद्रभित्र चाहिँ अनगिन्ती प्राणीहरू छ नि, त्यो प्राणीहरू चाहिँ कहिले मुक्ति नभएर बसेको प्राणीहरू हो नि त। जब त्यो छाजा चाहिँ हामीले समुद्र सेलाउने साथमै त्यो सबै त्यो समुद्रभित्रका प्राणीहरू सबै एक चुट्किलो भरमा मोक्ष प्राप्ति हुन्छ भनेको छ। उनीहरूले चाहेको सुख त्यहाँ जुट्ने, दुःख छ भने दुःख अन्त्य हुने भन्ने एउटा त्यहाँ उल्लेख भएको हुनाले हामीले चाहिँ त्यो छाजालाई चाहिँ समुद्रमा अथवा हाम्रो नेपालमा त त्यत्रो समुद्र छैन, सुनकोशी के अरे त्रिशुली नाति लगेर हामीले सेलाउने विधि गरेको
छौँ। माथि के अरे डाँडातिर पनि लाने
होइन, डाँडातिर लान मिल्दैन। यो चाहिँ हाम्रो लामा गुरुहरूले पहिला पहिला नमोबुद्ध लानुहोस्, स्वयम्भू बौद्ध लानुहोस्, लुम्बिनी लानुहोस्, बुद्धगया लानुहोस् भनेर एउटा अर्थ लगाउँथ्यो।
त्यो होइन, यो माथि शिवपुरी डाँडा अथवा
यो लान मिल्दैन। किन मिल्दैन भन्दाखेरि हामी जस्तो साधारण मान्छेको अस्तु महापवित्र स्वयम्भू चैत्य भनेको त महापवित्र भूमि हो नि त। त्यहाँ चाहिँ हजारौँ बुद्धको स्थान हो नि, बस्ने स्थानलाई छ्योइतेन भन्छ नि हामी, होइन? छ्योइपा र तेन्बा भनेको चाहिँ छ्योइपा भनेको चाहिँ समस्त लोक प्राणीको चाहिँ क्लेशलाई चाहिँ पखाल्ने ठाउँ अनि पुण्य सम्भार गर्ने ठाउँलाई छ्योइपा भनेको हो। तेन भनेको चाहिँ बुद्ध शासन फैलाउने। बुद्ध शासन भनेको कस्तो भन्दाखेरि तपाईँ हामी सबै मान्छे मात्र नभएर एनिमल सारा प्राणीहरूको चित्तमा चाहिँ के छ, बुद्धको चाहिँ हेतु छ, हो, बुद्धको भ्यू छ। त्यो बुद्ध हुन नसकेको कारणै के हो, त्यो क्लेश हो। त्यो क्लेशलाई चाहिँ पखाल्नको निमित्त, क्लेशलाई खतम गर्ने ठाउँलाई छ्योइतेन भनेको नि त, होइन? हो, त्यो बुद्ध शासन जब बुद्धको चिज चाहिँ हामीमा आउनको लागि हामीले पूजा गर्नु पर्यो, क्लेश आवरण गर्नु पर्यो, अनि ज्ञान आवरण भनेको छ नि, हो, त्यसलाई छ्योइतेन भनेको। त्यो छ्योइतेनमा चाहिँ के त भन्दाखेरि त्यो साधारण मान्छेको अस्तु लगेर राख्दा चाहिँ डिप हुन्छ।
ए, डिप हुन्छ।
डिप हुन्छ।
डिप
भइसकेपछि मृतक व्यक्ति अघिसम्म उसको मुक्ति हुने निश्चित छ भने हामी नजान्ने साधारण व्यक्तिहरूले चाहिँ त्यो मेरो आमाको मेरो बाउको स्वयम्भूमा लगेर अथवा बौद्ध नमबुद्धमा लगेर राख्छु भन्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ माथि होइन तल पुर्याउने काम पनि त्यहाँबाट हुन्छ। डिप भने चाहिँ भाइरस लाग्न सक्छ।
डिप
त्यो भाइरसले चाहिँ किन पुग्न सम्भावना चाहिँ कमजोर बनाइदिन्छ।
जहाँ पुग्नु पर्ने त्यहाँ पुग्दैन,
किन मृतक व्यक्तिको जुन क्लेश आवरण हुन सक्दैन, त्यसकारण चाहिँ स्वयम्भू बौद्ध राख्ने होइन, त्यो अस्तुलाई चाहिँ हामीले समुद्रमा लगेर सेलाउनु पर्छ।
सबभन्दा राम्रो चाहिँ समुद्रमा राम्रो।
किन समुद्रमा सेलाउने? समुद्रमा अकतिबाट चाहिँ विभिन्न प्रकारको प्राणीहरू छ, त्यो प्राणीहरू चाहिँ एकदम मुक्ति हुन्छ, उनीहरूले चाहेको सुख सुख पाउँछ।
पाउने भयो,
त्यो पुण्यले गर्दामा के भयो, मृतक व्यक्तिको पनि सुखको चाहिँ गमन भइसक्यो, सुख झन् सुखमाथि सुख पाउने भयो। तपाईँ हामी छोराछोरीलाई पनि के भइदियो भन्दाखेरि जुन त्यो समुद्रमा लगेर सेलाएको जुन अधिष्ठानले गर्दामा हाम्रो पनि इच्छाको चिज प्राप्ति हुने मौका पाउने भयो। त्यो इच्छाको चिज पनि के हो, हाम्रो एक नम्बरमा आयु लामो चाहियो, अनि दान सम्पत्तिदेखि आफ्नो सुख शान्तिहरू चाहियो, त्यो पाउनको पनि प्रेरणा त मिल्छ भनेको छ।